आयुले सोइल मेकानिक्सको क्वेसन कस्तो प्याटर्नमा सोध्छ त? आज म 2069 भाद्रदेखि 2081 चैत्रसम्मको क्वेसन कलेक्सन गरेर लिएर आएको छु। सर्वप्रथम त हामीले अब सिलेबस थाहा पाउनु पर्यो सोइल मेकानिक्सको। हेरौँ यहाँ कतिवटा च्याप्टर हुन्छन्, टोटल 11वटा च्याप्टर हुन्छन्। अनि फाइनल मार्क्स 80 को हुन्छ, एसेसमेन्ट मार्क्स 20 को हुन्छ, प्र्याक्टिकल 25 को हुन्छ, टोटल 125 मार्क्सको हुन्छ। अनि भाद्रमा रेगुलर, वैशाखमा ब्याक इक्जाम भइरहेको हुन्छ। पहिला कोरोनाभन्दा चाहिँ यो प्याटर्न थियो, अहिले चाहिँ के छ भने चाहिँ चैत्रमा रेगुलर र अश्विनमा ब्याक भइरहेको छ। च्याप्टर 1 छ इन्ट्रोडक्सन, 1 hour 2 marks, theory बढी सोधिरहेको हुन्छ। Solid water air relation and index property of soil 8 मार्क्सको हुन्छ theory numerical. Soil identification and classification 8 marks, theory numerical दुवै सोधिरहेको हुन्छ। Soil structure and clay mineral 4 marks, theory बढी सोधिरहेको हुन्छ, थ्योरी नै सोध्छ यसबाट, लगभग 4 मार्क्स फिक्स नै हो योबाट। सोइल कम्प्याक्सन 6 मार्क्स, थ्योरी न्युमेरिकल दुवै सोधिरहेको हुन्छ। Principle of effective stress, capillarity and permeability 10 marks, numerical बढी न्युमेरिकललाई सोध्छ। Seepage through soil 8 marks, theory numerical दुवै सोधिरहेको हुन्छ, न्युमेरिकल बढी। Vertical stress below applied load 8 marks, theory numerical both सोधिरहेको हुन्छ। Compressibility of soil 10 marks, theory numerical, numerical main हो यसबाट चाहिँ न्युमेरिकल बढी सोधिरहेको हुन्छ, थ्योरी भन्दा पनि न्युमेरिकल बढी। Shear strength of soil 10 marks, theory numerical both. Stability of slope 6 marks, theory numerical दुवै सोधिरहेको हुन्छ। हामीले चाहिँ अब यो चाहिँ सजिलै हुन्छ 8 च्याप्टरको, अनि यो 10 च्याप्टरको यो मिलाउनुपर्छ, 8 च्याप्टरको यो मिलाउनुपर्छ 10 मार्क्स। यो principle of effective stress, capillarity and permeability यहाँबाट फिक्स आउँछ एउटा क्वेसन, यो पनि मिलायो भने पास हुनलाई त्यति गाह्रो हुँदैन। सबसे मेन भनेको हामीले बुझ्नुपर्ने च्याप्टर भनेको 2 हो, solid water air relationship and index property of soil. यो च्याप्टर बुझ्यो भने यसै अनुसार अरू च्याप्टर रिलेसन भइरहेको हुन्छ, फर्मुलाहरू यहाँमा बढी हुन्छन्। यो चाहिँ मेन बुझ्नुपर्छ हामीले। च्याप्टर 2 चाहिँ ध्यान दिएर पढ्नुपर्छ। अलिक गाह्रो भनेको यो कम्प्रेसिबिलिटी अफ सोइल हो, अब पढ्यो भने त्यति गाह्रो पनि छैन यो, हजुरहरू सक्नुहुन्छ। अब जाउँ क्वेसन ब्याङ्क। यो चाहिँ 2069 भाद्रको क्वेसन पेपर हो, यसरी सोधिरहन्छ। यो हाम्रो च्याप्टर 2बाट सोध्यो यो क्वेसन चाहिँ, यो क्वेसन च्याप्टर 5बाट, यो च्याप्टर 6बाट, यो चाहिँ च्याप्टर 7बाट, यो च्याप्टर 11बाट यो क्वेसन सोधिरहेको हुन्छ। अब 69 पौषको क्वेसन कस्तो सोधिरहेको छ त? च्याप्टर 1को यो सोध्यो, च्याप्टर 8 यो चाहिँ सिमिलर छ, 68 वैशाखमा पनि डाटा फरक गरेर यो क्वेसन सोधिरहेको छ। यो चाहिँ 2070 भाद्रको क्वेसन, यहाँ चाहिँ मैले कुन च्याप्टरबाट सोधिरहेको छु त्यो इन्डिकेट गरिरहेको छु। यो च्याप्टर 1बाट, यो च्याप्टर 2बाट, यो च्याप्टर 2, यो chapter 3, chapter 5, chapter 6, chapter 9, chapter 9, chapter 11। यो चाहिँ 71 भाद्रको क्वेसन पेपर। यो चाहिँ मेरो स्कुलमा पनि छ, मेरो स्कुल एउटा एप छ, त्योमा चाहिँ इन्जिनियरिङ कोर्सेसहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ 8 न्युमेरिकल, त्यो भित्रको 8 न्युमेरिकलमा छ यो चाहिँ, यसको एन्सर च्याप्टर 6 को क्वेसन हो। यो च्याप्टर 8 को हो, यो च्याप्टर 9 को हो, यो च्याप्टर 10 को हो। यो पनि सजिलै छ। यो determine shear strength parameter respect of effective shape Mohr circle question हो। यो चाहिँ सजिलै हुन्छ, यो चाहिँ मिलाउनै पर्छ हामीले, पास मार्क्स पास भन्ला यो मिलाउनु पर्छ। च्याप्टर 11 को क्वेसन यो 2071 मार्क यस्तो क्वेसन। अश्विनमा पनि सेम क्वेसन, यही क्वेसन सोधिरहेको थियो 2000 अश्विन ब्यागमा, 72 अश्विनको क्वेसन प्याटर्न यो। स्क्रिनसट गर्न सक्नुहुन्छ क्वेसन ब्याङ्कको। च्याप्टर 10 च्याप्टर 11बाट यो सोधिरहेको थियो 2070 माघमा यस्तो किसिमको क्वेसन।
73 भाद्रमा। यो क्वेसन चाहिँ के छ, 79 चैत्रमा पनि सोधिरहेको छ, 79 जेठमा पनि सोधिरहेको छ, ब्याकमा सोधिरहेको थियो यो सेम क्वेसन। 73 मार्कको क्वेसन प्याटर्न। यो क्वेसन पनि कहाँ छ त, मेरो स्कुलमा पनि छ यो क्वेसन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो च्याप्टर 8 को क्वेसन यो 61 वैशाखमा सिमिलर छ। यो 79 जेठमा पनि यही क्वेसन सोधिरहेको छ 2074 को भाद्र। यो 79 जेठमा यही क्वेसन सोधिरहेको छ च्याप्टर 1 को। यो 2075 वैशाखमा सोधेको क्वेसन। 75 भाद्रमा यस्तो खालको क्वेसन सोध्यो। यो क्वेसन चाहिँ के छ त, 79 जेठमा पनि सोधिरहेको छ सेम। यो चाहिँ सिमिलर यस्तै किसिमको 2079 जेठमा पनि सोधिरहेको छ। 76 भाद्रमा यस्तो किसिमको क्वेसन सोध्यो। यहाँ चाहिँ मैले कुन कुन क्वेसन कुन च्याप्टरको भनेर इन्डिकेट गरेको छु। यो च्याप्टर 1 को, यो chapter 2, chapter 3, chapter 4, chapter 5, chapter 6, chapter 7, chapter 8, chapter 9, chapter 10, chapter 11, chapter 12। 76 पौषमा यस्तो पार्ट 77 चैत्रमा यस्तो क्वेसन आएको थियो। 78 वैशाखमा यो चाहिँ 78 चैत्रको, 79 जेठ। यो क्वेसन 73 भाद्रमा पनि सिमिलर यस्तै किसिमको क्वेसन सोधिरहेको थियो। सबसे बढी रिपिट भइरहेको क्वेसन यो चाहिँ 72 अश्विन, 73 भाद्र सिमिलर छ यो। यो चाहिँ च्याप्टर 8 को हो, यो मिल्छ, एक दुई एउटा फर्मुला याद गर्ने बित्तिकै यो एन्सर आइहाल्छ। सजिलो च्याप्टर 8। यो 79 अश्विनको, यो 74 भाद्र, 76 भाद्रमा सिमिलर छ यो। यो च्याप्टर 5 को क्वेसन 79 चैत्रमा यो क्वेसन सोधिरहेको छ। यो क्वेसन 73 भाद्र, 79 जेठमा सिमिलर छ यो। यो च्याप्टर 3 को सोइल क्लासिफिकेसनको क्वेसन हो यो। यो चाहिँ 76 चैत्रमा सिमिलर छ यो। 80 अश्विनमा यस्तो किसिमको क्वेसन सोध्यो। 72 माघमा सिमिलर छ यो। 71 भाद्रमा सिमिलर छ। यो च्याप्टर 6 को, यो मिल्छ, यो सजिलै हुन्छ। P equal to gamma H थाहा पाउनु पऱ्यो। त्यसपछि अब वाटर, यो वाटरले बिलो वाटर के हुन्छ, बिलो एबभ वाटर के हुन्छ, अनि क्यापिलरिटीको त्यो च्याप्टर 6 मा छ। दुई तिनवटा डेरिभेसन पढ्यो भने यो मिल्छ, सजिलो छ यो। यो चाहिँ 73 माघमा सोधेको क्वेसन। यो 75 भाद्रमा सिमिलर क्वेसन सोधिरहेको छ। यो 71 माघमा, यो त सेमै क्वेसन छ च्याप्टर 9 को, यो सिमिलर छ 72 माघमा यो क्वेसन। 2080 चैत्रमा यस्तो किसिमको क्वेसन सोध्यो। 81 अश्विनमा यो अस्ति भर्खरै 2081 चैतमा सोधेको, यो रेगुलरमा सोधिरहेको क्वेसन हो। यो चाहिँ टेबल स्टेबिलिटीको क्वेसन हो, सजिलो छ यो। मोर सर्कलको क्वेसन यो, सेल्फ प्रेसर डेबिटेड स्ट्रेस, यो पनि सजिलो छ, यो सजिलो छ, यो सजिलो छ। अनि यो पनि सजिलो छ च्याप्टर 6 को फर्मुला लाउने बित्तिकै एन्सर आउँछ। यो त अस्ति भर्खरै सोधेको 2081 चैत्रमा सोधेको। अब चाहिँ 2082 असोजतिर हुन्छ, ब्याक इक्जाम हुन्छ। यो थियो हाम्रो पुरानो क्वेसनको क्वेसन कलेक्सन।